आफ्नै दाजुभाइहरू करेसो बारीमा उत्पादन गरेर हेर्दा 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 नखाने भयो तेरो बाउ खाना तँलाई तेरो घिचिटो मारेर फालिदिउँ ल। Hello everyone, welcome back to my channel and video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ त के भन्ने, अब 12 बजेर अब धेरै अगाडि गइसक्यो, धेरै त होइन अलिकति अगाडि गइसक्यो, 12:30 समथिङ यस्तो चाहिँ भइसक्यो होला। अनि फेरि मुख धोएन, यसले भर्खर उठ्यो कि आज, त्यस्तो चाहिँ नसोच्नु होला। मुख चाहिँ धोएर गाउँसाउँ चारेर यसो एक्सर्साइज गरेर आइसकेँ। अनि आएको मम्मीले गोठा काम गरिरहनु भएको छ बिचरा। अब के गर्ने, अब मम्मीले दुःख गरेर देखेपछि अब आफूलाई नि माया त लागिहाल्छ, त्यही भएर यसो केही काम गरिदिउँ भनेर आएको। भलै मम्मीले अब 7 दिनमा यस्तो छोरो नपरोस् भने पनि आमा भने आमा हो, माया लाग्छ, के गर्ने अब, है मम्मी?
भ्याएर त नखानु नपर्छ।
अनि यो गोठको गोबर चाहिँ भैँसीलाई अलिकति धेरै नै भएर भैँसीलाई अलिकति डिस्टर्ब गरिरहेको थियो। अनि हिजै मम्मीले फालुमै भन्नुभएको थियो, अनि ल त भनिदिएन तैपनि के अरे फालिरहनु भएको छ मम्मीले उता घाँस काटेर आएर पनि। अनि हेर्नु न यहीँ आइसक्यो कि यो, अनि उता उता चाहिँ फाल्न पऱ्यो नि त, त्यही भएर। कालु यता अरू कि कालु, यसले चाहिँ राँगो खोजी। यो कति 2 वर्ष भयो मम्मी है? यो 2 वर्ष भयो, यो 1 वर्ष हुनला पुग्यो मक्सीले, अझ पनि दुध दिइरहन्छ है। 1 वर्ष पुगिसक्यो यो बिहाको, यही ब्याएर अनि त्यसपछि दुध दिने हो नि त। अनि अझै पनि दुध दिइरहन्छ। कति दिन्छ? एक महिना दिन्छ? कति? 4-5 महिना दिन्छ अरे, अझै पनि दुध दिइरहन्छ। अनि अब यो चाहिँ असारमा होइन मम्मी, असारमा कति कति ब्याउने हो? साउनको? ए भनेपछि अझै टाइम छ, असार साउनको टन्नै हो नि। अनि ब्याउनुलाई चाहिँ टाइम छ, तैपनि अझै पनि दुध दिइरहेको छ, त्यो चाहिँ बवाल लाग्छ। ब्याउनु भन्दा अनि 2-3 महिना चाहिँ दुध छुट्छ, त्यसपछि अनि ब्याउँछ कि बल्ल। अनि यो खेतमा लैजानु भयो मल हो? आलुबारीमा मात्र हो? ए बाबाले यहाँ साग लगाउनु भन्नुभएको थियो त, अनि यहाँ खनेर यताउति गर्नुपर्ने हो। अब यहाँ मकै, ए मकै यार, यहाँ मकै पोल्नु भएको थियो कि, सुकिया मकै जस्तो छ, त्यसै मम्मीले हरियो मकै भन्नुहुन्छ। झरीको तिम्रो याद आलीको जीवन भरिको। अब त्यो मलमा छिरेर मन त लागेन, तै पनि यसो छिरे जस्तो गरिदिनु पर्ला, कन्टेन्टको लागि भयो नि। त्यस्तो चाहिँ नसम्झे काम चाहिँ गर्छु, परिआए नगरे होइन, पहिलेदेखि गरेर आयो। मोबाइल तातेर नि फेरि यता आगोमा परेर। तिम्रो साँप पनि यत्रो देखियो होला, थाहै म्यानेज गर्नु दाजुभाइहरू। खाना खानु भए हुन्थ्यो नि त। हरियो हरियो हाल्टो बनाउनु पा हुन्थ्यो कि बरु है, पा हाल्टो बनाएर अनि हाल्नु पाएको। अलि त्यसमा बनाउने
यतो बनाउने खालको सानो भैँसीहरू तारले
टाटो छोप्न नि नमिल्ने है। होइन मम्मीको 7000को बाख्रा है,
त विशेष नगर मान्छे त।
कस्तो बिजेत हो नि, 7000 बाख्रा भन्नु न बन्धु मैले।
7000 बाख्रा। अनि यो चाहिँ ब्याउनी रहेछ। त्यो चाहिँ ब्याउनी छैन, काटेर खाइदिउँ त्यसलाई। हँ, कहिले काटिदिउँ? आजै मान्छे बोलाऊँ। अनि कस्तो यो आमा कता चढिहाल्छ नि छोरी, यिनीहरू त भसक्कै बनाइन्थ्यो, माथि चढिहाल्यो नि। कस्तरी हेर्नुहुन्छ कि मम्मीले, त्यो यस्तो नरमाइलो लाग्छ कि मलाई, किन होला जस्तो लाग्छ। अब के गर्ने, ठिक छ। अब झालीको तिम्रो याद। ल दाजुभाइहरू, म पनि अब कामसाम गरे जस्तो गर्छु। खुर्सानीको बोट हेर्नु आमा, बुढो भयो मम्मी त सुकिसक्यो। कति भयो यो गोवा? टन्नै भयो नि है। तर कस्तो मिठो छ कि यो खुर्सानी, पिरो टक्क, त्यस्तो विधि पिरो नै होइन कि, ठिक्क। जिरेको दाइ होला है यो, जिरे खुर्सानीको दाइ हो कि यो चाहिँ। जिरे खुर्सानी भनेको सानो भइहाल्यो। अनि अर्को भनेको चाहिँ यो सेम जिरे खुर्सानी जस्तो हुन्छ तर ठुलोमा हुन्छ कि। अनि यस्तो भएको त नि, अनि कहाँ बिचरा यो त्रिपल टाङ्नै झ्याउने कि के हो र। आज चाहिँ मम्मीले यसो गर्नुभएको छ, ठिक भयो बल्ल। बाबा चाहिँ काम जानुभयो, मैले चाहिँ यिनीहरू फाँड्दै यिनीहरू अरू त गर्न सकिँदैन, हात लाउन सकिँदैन भनौँ न। मायालाई उपहार छड्के गलबन्दी। कोर्सो सरसफाइ राख्नुपर्छ जे जस्तो भयो पनि दाजुभाइहरू। यिनीहरूले दुध दिने, मुही दिने, घिउ दिने सब यहीले हो त। अन्त आमा घिउ चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। चप्पल हालिदिनु भएको कस्तो मजाले बोलेको। अँ है, अब बिहान भए त आगो ताप्नुहुन्थ्यो, अब झललै घाम लाग्न थालिसक्यो, गाह्रो छ के गर्ने। हेर्न सक्नुहुन्छ दाजुभाइहरू, हाम्रो आफ्नै करेसो बालीमा फलेको पिँडालु, साथसाथै बेसार अनि अदुवा। अदुवा चाहिँ यता छ, पिँडालु भइहाल्यो। यो चाहिँ एकदमै गुन्द्रुकसँग खानालाई एकदमै मजा आउँछ, बबालै हुन्छ। यो चाहिँ हाम्रो करेसो बारी भइहाल्यो। टक्क त्यहाँ आलु फलिरहेको छ, मम्मीले त हिजो लसुन लाउनु भएको, अनि यो अस्ति नै लगाएको मैले लसुन। अनि यो अदुवा, यो चाहिँ आफैले हो क्या त्यो हुन्छ नि त। यहाँ हामीलाई चाहिने भनेको चाहिँ मसला र नुन, जिरा मसला नुन मात्र हो क्या चाहिने, अरू त सबै तेल पनि आफै त्यो तोरीको तेल उ गरेर अझ लाउन अल्छी लाएर, नत्र यो बारीभरि कस्तो दामी हुन्थ्यो। अब के भन्नु दाजुभाइहरू, कुरा गरेको कुराकै दुःख हो, अल्छी भएपछि यस्तै मम्बाले त गर्नुहुन्थ्यो आमा हामीले। अनि यो चाहिँ बेसार पनि किन्न पर्दैन हामीलाई, किनभने यो फलेको अब टक्क यो उखाल, बेसार उखाल्ने बेला भयो मम्मी, कहिले हो हुँदै हेर्न, यो पुरै बाहिर निस्किरह। यो चाहिँ हरियो पो त्यो त बा बेसार है चाहिँ। अनि यो चाहिँ पहेँलो हुनुपर्छ, कस्तो हुनुपर्छ भने अब तपाईँहरूलाई कसरी देखाउनु त, अब उखाल्नै पर्छ, उखालेर के देखाउनु। यो अब यो पहेँलो हुनुपर्छ, यो अर्कै खालको हुनुपर्छ, यो पिँडालु जस्तै हुन्छ, अर्कै हुनुपर्छ, नत्र त्यसपछि चाहिँ बल्ल अनि र ऊ भएर त्यसपछि यसलाई उखालेर पखालेर काटेर सुकाएर मजाले घऱ्याङ घऱ्याङ हुने तरिकाले सुकाएर त्यसपछि बल्ल कुट्ने हो, नत्र बेसार खान त्यसै सजिलो छैन। त्यत्रो कोटाएर त कहिले साध्य लाग्दैन मम्मी। कति वर्ष भयो मम्मी हामीले भैँस पाले?
भयो नि थुप्रै।
उहाँ माथि पनि थियो है, यो 2072 सालको भुइँचालो जाँदा पनि थियो है, ठुलै भइसक्यो त्यति बेला त है। अनि तल ल्याएर चाहिँ बिहा गर्ने है। हो दाजुभाइहरू, भनेपछि त यो त टन्नै भयो। यो कति हजार हालेर ल्याउनु भएको अरे? 15,000 कति चाहिँ 16,000 हालेर ल्याएको भैँसी हो यो चाहिँ हामीले ऊ बेलामा। अहिले त बुढी भयो बिचरा, बुढी त के भन्ने मम्मी, ठिकै भयो भनौँ न। अनि 16,000 हालेर ल्याएको भैँसी अब यसले पाएको पहिलोचोटि पाएको पाडीले पनि बच्चा पाएर त्यसपछि अनि बेच्यो है मम्मी। फेरि पाउने होला त्यो, फेरि पाउने छ अरे, उता हजुरआमाले लिएर जानुभयो। अब आफ्नो हजुरआमा भन्दा सस्तोमा दियो है मम्मी हामीले। ठिकै हो, 85,000मा दियो हो, तर 1 लाख चाहिँ जान्थ्यो, 1 लाख चाहिँ जान्थ्यो त्यो भैँसी। तर हजुरआमा भनेर दाइले पनि उतापट्टि अब हजुरआमा हो दिनु न, मिलाएर दिनु हुन्छ जति दिएमा हुन्छ भन्ने कुरो गर्नुभयो। मैले झन् अब भन्ने कुरै आएन, बाबा मम्मीको झन् अब आफ्नै मान्छे जस्तो अब त्यही भएर दिनुभयो। अब यसले अब यसकै यो पाडीभन्दा अर्को जेठो थियो कि कान्छो थियो अरे मम्मी?
जेठो।
यो पाडीभन्दा जेठो थियो है अर्को, मरेको है? होइन कि मरेको कि मरेको?
जेठो हो त नि।
यो ठुलो पाडीभन्दा पनि जेठो हो?
होइन, गाडीभन्दा योबाट पछिको पारी त्यहाँ पछिको यो हो क्या।
ए त्यो गाडेको चाहिँ यो पाडाको दिदी होइन,
त्यसको पनि दिदी हो नि।
यो ठुलो पनि दिदी हो? ए यसको पाडी यहीँ झुन्डेर यहाँ यतापट्टि गाडे हो क्या। अनि के भन्नु दाजुभाइहरू, आफ्नो काल आएपछि के पनि हुँदैन कि, कसैको बाउ के पनि लाग्दैन। ल अब काम पनि गरौँ, धेरै नबोलौँ। कस्तो हुन्छ भने टक्क लगाएर आफ्नै आफ्नै करेसाबारीमा दाजुभाइहरू भन्नै बिर्सेँ अघि म तपाईँहरूलाई, आफ्नै करेसाबारीमा फलेको पिँडालुको टुक्रालाई लिएर यसरी अब अलिक सानो सानो खोजौँ भनेको सानै भेट्दैन, अब यो ठिक छ। यसरी लिएर आफ्नै आफ्नै करेसाबारीमा आफ्नै आफ्नै करेसाबारीमा फलेको यो पिँडालुको टुक्रालाई लिएर कसरी भन्दाखेरि दाजुभाइहरू टक्क भुक्रोमा यसरी घ्वाप्प हालेर है दाजुभाइहरू, भुक्रामा हालेर अनि यसलाई मजाले त्यो कोइलाको बिचमा भित्र छिराइदिएर पर्ने म तपाईँहरूलाई देखाउनै हाल्छु। अनि लगभग यसलाई यो यस्तो भइहाल्यो, एउटा दुइटा यसरी यसरी यो खरानीभित्र हुनुपर्छ कि, यसरी भित्र हालेर दाजुभाइहरू टक्क यसरी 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 पकाएर लगभग यसलाई 20 मिनटदेखि 25 मिनटसम्म अथवा आधा घन्टासम्म मजाले पाक्न दिएर है दाजुभाइहरू, अनि त्यसपछि निकाल्नुपर्छ यसलाई। अनि आफ्नै करेसा बारीमा फलेको पिँडालुलाई मैले चाख्छु भन्ने कुरा नि गरिन्छ। अहिले एकछिनमा पर्खिनु होला कृपया। यतापट्टि चाहिँ मम्मी फोहोरहरू छ र जलाउने के सबै जलाइसक्नुभयो? आफ्नै करेसा बारीमा फलेको यो मकाईको टुक्रा त भन्न मिल्दैन, खल्लो खल्लो रहेछ। आफ्नै करेसा बारीमा फलेको मकै, करेसा बारी, करेसा बारी टुक्रा लट्टा भयो खान्छु। यो पिँडालु अब एकछिन पाक्न टाइम लाग्छ, हेरौँ। कस्तो बबाल घाम लाग्यो अहिले त यार। मैले यहाँ पिँडालु हालेको थिएँ नि त, आफ्नै करेसा बारीमा आफ्नै मेहनतले आफ्नै हातले खनेर गोडेर त्यसपछि लागेको कुरा हो नि त, त्यही भएर यसो अहिले कुदी पाकेन पाकेन दाजुहरू। आमा दामी दामी पाकेको रहेछ यार। अब के गर्ने, क्यामराम्यान छैन, आफै आफै क्यामराम्यान यसरी अड्डाउनुपर्छ, नरिसाउनु दाजुभाइहरू। टक्क यसरी आफ्नै दाजुभाइहरू करेसो बारीमा उत्पादन गरेर आहा लास्ट दामी, आहा कस्तो मजाले पाकेको रहेछ यार, वाउ। खाने त्यो तातो पिँडालु फेरि यस्तो यस्तो माथि माथि गएर दामदियो भने त भसक्कै बनाउँछ नि फेरि। आमा कस्तो दामी पाकेको रहेछ यार। यो अर्को पनि छ दाजुभाइहरू।
पाक्दैन जस्तो लाग्थ्यो, मजाले पाकेछ यार। हेर्नु न कस्तो दामी पाके। आफ्नै कोरेसबारीमा आफ्नै हातले लगाएको पिँडालु। काँडो ठुक्क बुद्धि सकेपछि नुन के भन्ने भने कि नुनसँग खाएको कस्तो दामी हुन्थ्यो यार। के भन्ने कि मेरो बुद्धिलाई त यार, कस्तो दामी हुन्थ्यो नुनसँग खाएर यार। एउटा छ अझै, एउटा चाहिँ म अहिले एकछिनमा खान्छु, कहिले खान्छु भन्ने कुरा चाहिँ अहिले म तपाईँहरूलाई देखाउँछु, तपाईँहरूलाई देखाउन्न, म तपाईँहरूलाई देखाउन चाहन्न दाजुभाइहरू है। त्यो चाहिँ नेक्स्ट भ्लगमा हेर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि है त्यति चाहिँ गर्नु पऱ्यो है। आमा भव्य त
घरबाट गइहाल्नु पर्छ।
भव्य होइन यो,
हो उडालो त्यो
मिठो छ। त्यो हामीलाई एउटा एउटा राख्यो, अनिलले आउँदाखेरि एउटा राख्नु पर्छ। अहिले एकछिन घाममा बसेर नुन खुर्सानी पिनेर खानु पर्छ। यहाँ राख्छु है। उहाँ चाहिँ मेरो हजुरआमा है। कति भात खानुभयो त?
खाँदैन।
कति बेला खाएर आउनु भयो कि यहीँ खानुभयो?
खाएँ गर्नु।
अँ पेट त अगायो नि। ल जाति भयो, नुन खुर्सानी पिन्नु नि त अलिकति खानु।
सोधिनँ यहाँ थकाइ लाग्यो झ्याउको।
गर्नु त खाएन, अलिक खाएर गर्नु त खानु।
ऊ चाहिँ यहीँ राख्ने होइन, त्यो एउटा मात्रै खा।
हो
नुन खाने होइन नि यो त।
मारेर मारेको मारे दुइटै यो एउटा बुढी एउटा बाले गर्नु त खानु मनै ढालेँ।
हो र फुले कुरा आम्मा केले मारेछ त, बर्बाद भइहाल्यो नि। के भने पानी खाँदै भने क्या?
जाउनु छ।
कहाँ कुँडो
यहीँ छ कुँडो। बाख्राले दियो अलिकति, अब त माउलाई मात्रै दिएको हो पानी। सँगले पानी खाने दियो। अब त्यो बाख्राले।
पाडालाई दुध दिने हो नि त, त्यही भएर माउलाई मात्र कुँडो दिएको रे। यत्रो बाटो मम्मी पनि के भन्ने के भन्ने के भन्ने। कुँडो यहाँ रहेछ, यो हाम्रो कुँडो। यसलाई चाहिँ अब टक्क लगाएर लोएर मस्तको तरिकाले खानिदिनु पर्ने हुन्छ बाख्रालाई अलिकति। अनि त्यसपछि भैँसीहरूलाई अलिअलि गरेर खाऊ खाऊ, चिसो पानी खाऊ, के गर्छौ। बिहान बिहान त म बाबाले तातो पानी तताएरै दिनुहुन्छ, अनि बेलुका चाहिँ दिउँसोमा चाहिँ चिसै पानी खान्छ यिनीहरूले। अनि यतापट्टि खाइरहेछ बाख्राले, यता खाइरहेछ। यसलाई फेरि अहिले घप्लाक्कै बनाइन्छ कि यसले फेरि लास्ट हराइन्छ नि त, यसलाई मन परेन भने सर्लक्कै हो। यता खाँदैछ, तेरो पालो नै आउँछ पखेछु। भन्दा भन्दै भन्दा भन्दै राक्षसहरू यसको यस्तो भएन नि त, त्यही भएर भ्याइयो छोरी, तिमीलाई हालिदिन्छु। बाक्लो त कहाँ खानु पाउँछौ र तिम्रो छिटो पातलै हो। सुरु सुरुमा यसो नुन लागे जस्तो हो, त्यसपछि फेरि त्यही हो। छोरी तिमीलाई पुग्यो? सर्लक्कै भ्यायो त्यसले त यार। अहिले मार्ला मार्ला, अहिले मारेर फालिदिनु तिमीहरूलाई अहिले। ओइ सालाहरू पोखाएर हेर्नु न, कुन चाहिँले हो हेर्नु पऱ्यो। ल पानी हालिदिउँ ल, यसले बरु सर्लक्क सर्लक्क खाइदिनु। खाऊ, तेरो पालो नै आउँछ नाति पखेको हेर त हेर त हेर त, नखाने भयो तेरो बाउ खान, तँलाई तेरो घिचिटो मारेर फालिदिउँ ल। ल तमी खाऊ अब, त्यसले नै खाँदैन, त्यसले नै घोप्टाउँछ अब एकछिनमा पछि नै। ल यसले फेरि सङ्लो पानी हो क्या खाने। अलि यसो घुम्न त म्या कसम, अहिले हानौँला गालामा अहिले।
के खान्छस् त? ऊ अर्की सुरु भयो। पुग्यो तिमीलाई पानी? पुग्यो? Enough enough okay. तँलाई के पुग्यो? पुग्यो तिमीलाई? अगालि पुग्यो? यो चाहिँ एक वर्ष हुन लाग्यो, ठ्याक्कै एक वर्ष भयो। यस्तै दाजुभाइहरू गाउँघरतिर त गोठ भोगार गर्दैन जान्छ, अब फेरि अब बढी बोल्यो भन्ने कुरो होला, पानी सानी खानिदिने यताउति त्यही त हो होइन। Good morning everyone, good morning, this is the next day. अनि हिजो चाहिँ अनिल आयो, भ्लग स्लग पनि बनाउनु पाइएन, अनि पाइएन भन्दा पनि उता गएँ। अनि त्यो चाहिँ सेकेन्ड भ्लग बनाएको थिएँ, त्यो चाहिँ भोलि हेर्नु होला। अनि घरको कामसाम यताउति गरेँ। अनि अहिले चाहिँ भर्खरै उठेको, भर्खर उठेको भन्दा पनि बिहानै उठे आउँछ नि त, चाँडै नै उठेको। अब चिसोमा त्यही त हो नि, निस्किनै मन लाग्दैन। अनि अहिले उठेर चाहिँ ब्रस स्रस गरेर मुखसुख धोएर फ्रेस भएको। अनि त्यही नै ल, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडेर जानु होला। अनि नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राम फलो गरिदिनु होला। आजको लागि बिदा लिन्छु। So bye bye guys, see you, माया है त।